अहिले आएर इभन यो मेडिसिनहरू, खास गरी आयुर्वेदिक मेडिसिनहरू, वेट लस गर्ने मेडिसिनहरूमा लेडको मात्रा एकदमै अत्यधिक देखिएको र त्यो सेवन गरिरहेका बिरामीहरूमा पनि, बिरामीहरूको रगतमा पनि इभन अत्यधिक मात्रामा लेड पोइजनिङहरू भएका केस नेपालमै पनि डकुमेन्टेड भइसकेको अवस्था छ।
आयुर्वेदिक औषधि भनिरहेको छ।
लेडको पोइजनिङ भएर बिरामीहरू अस्पतालको शैय्यामा आजको दिनमा पनि पुगेको अवस्था छ।
आराम कुशल हुनुहुन्छ।
एकदमै हजुर।
यो लेड भनिरहेका छौँ होइन, अङ्ग्रेजीमा भनिँदो रहेछ लेड भनेर, नेपालीमा हामी सिसा भनेर भनिरहेका छौँ।
हजुर।
यो सिसा झ्यालमा लगाउने सिसा जस्तो बुझिन्छ होइन। अब यो सामान्य भाषामा सामान्य व्यक्तिहरूले बुझ्ने गरी यसको बारेमा बताइदिनुहोस् न सर, यो के हो?
सर्वप्रथम एकदमै धन्यवाद। र तपाईँले भने जस्तै अङ्ग्रेजीमा लेड भनिन्छ, LEAD भन्छ लेड, र त्यसको सिम्बोल चाहिँ PB हो। र तपाईँले भने जस्तै धेरै मानिसहरूको दिमागमा लेडको नेपाली, एक्ज्याक्ट नेपाली चाहिँ सिसा हो, तर सिसा भन्दाखेरि मान्छेले ऐना हेर्ने सिसा हो कि अथवा झ्याल ढोकामा लाउने सिसा हो कि भनेर बुझ्न भान हुन सक्छ। तर आज जुन हामी लेड अर्थात् सिसाको कुरा गरिरहेछौँ, त्यो सिसा चाहिँ एक प्रकारको गह्रुङ्गो धातु हो र एकदमै घातक धातु हो। र यो सिसाको प्रयोग सिसाकै फर्ममा त होइन, तर विभिन्न फर्ममा, विभिन्न यौगिक रूपमा चाहिँ यसको प्रयोग चाहिँ हामीले दैनिक प्रयोग गर्ने उपभोग्य वस्तुदेखि लिएर सौन्दर्यका प्रसाधन, इभन खानेकुराहरू, परिकारहरूमा पनि धेरै, इभन गरगहना लगाउनेहरूमा पनि यसको प्रयोग व्यापक भइरहेछ। यो घर फर्निचर, स्कुल रङ्गाउने रङदेखि लिएर नक्कली गरगहना, त्यसै गरी यो खानेयुक्त कुराहरूको यदि हामीले कुरा गर्दाखेरि बालबालिकाहरूले एकदमै मन पराउने खाजा जुन नुडल्स छ नि, चाउचाउ, त्यसको चाउचाउमा पनि र त्यो सँगै आउने पाउडर हुन्छ नि, सिजनिङ पाउडर भन्छ, मसलाहरू, त्यसमा पनि लेड देखिएको छ।
त्यसको मसलाहरू।
त्यसै गरी यता हेर्दाखेरि नक्कली गरगहनाहरू, इभन सक्कली गरगहनामा पनि लेड, क्याडमियम, क्रोमियमको इस्युहरू छ नेपालमा। तर आज हामी कुरा गर्दैछौँ नक्कली गरगहना। तपाईँ बजारमा जानुभयो भने हेर्दाखेरि सुन जस्तो देखिन्छ, चोर्नु पनि डर छैन होइन, त्यस्तो
सुनभन्दा कम छैन, हराइमा डर छैन टाइपको गरगहनामा।
टाइपको गरगहनामा जुन चाहिँ नक्कली गरगहना हो र त्यसमा पनि हामीले अध्ययन गर्दा अत्यधिक रूपमा चाहिँ लेड पाइएको छ। त्यसै गरी आज अहिले आएर यो विभिन्न औषधिहरू, खास गरी आयुर्वेदिक औषधिहरू, त्यो चाहिँ विभिन्न प्रयोग तपाईँको एउटा मानिसको फिजिकल भाइटालिटी बढाउनेदेखि लिएर फेयरनेस गराउने अथवा कुनै कुनै पर्टिकुलर चिजहरूसँग जोडेर त्यसको चाहिँ अस्ति पनि सुनिहाल्नुभयो, हाम्रो वेट बढ्दो छ होइन, सो वो मोटापा घटाउने औषधिहरूको रूपमा पनि यसको प्रयोग भएको चाहिँ देखिएको छ। सो एवं प्रकारले हामी दैनिक उपभोग्य वस्तुदेखि लिएर रङरोगन, सौन्दर्य प्रसाधनका वस्तुहरूमा लेड अर्थात् सिसाको व्यापक प्रयोग भएको पाइएको छ नेपालकै अध्ययनबाट पनि र विश्वव्यापीको अध्ययनबाट पनि। यस्ता अत्यधिक रूपमा लेडबाट अथवा अर्थात् सिसाबाट कन्टामिनेटेड वस्तुहरू व्यापक रूपमा पाइरहेको को सेवनबाट आम जनता र खास गरी बालबालिकाहरू धेरै नै नकारात्मक रूपमा प्रभावित भइरहेको अवस्था चाहिँ छ।
अब यो लेड चाहिँ नि सर, यो आँखाले त्यसो भए देख्न सकिने हो कि कतै अघि पेन्टिङ पनि भन्नुभयो, खेलौनाहरू पनि भन्नुभयो, गरगहना पनि भन्नुभयो, तिनीहरूमा यो लेड हुनसक्छ भनेर देखिन्छ अथवा यो देखिँदैन आँखाले, नाङ्गो आँखाले?
हजुर,
के हो यो, कसरी थाहा पाउने यो छ भनेर?
एकदमै पुनः धन्यवाद, राम्रो प्रश्न। खास गरी लेड अर्थबाट, पृथ्वीबाट नै उत्खनन गर्ने एक किसिमको रसायन हो, मेटल हो, धातु हो। यदि त्यो फर्ममा हेर्नुहुन्छ भने देखिन्छ आँखाले, मतलब त्यो धातु नै हो, ब्लुइस रेड हुन्छ यसको हेर्दाखेरि। तर जति पनि प्रयोगका कुरा गरेँ नि मैले, त्यो लेडकै हात सच लेडै रूपमा प्रयोग चाहिँ हुँदैन। यसको कुनै कम्पाउन्डसँग जोडेर, कुनै अर्को के रसायनसँग जोडेर यसको मिश्रणको रूपमा चाहिँ, यौगिकको रूपमा चाहिँ पेन्टमा प्रयोग भएको हुनसक्छ, ज्वेलरीमा प्रयोग भएको हुन्छ, खानामा प्रयोग भएको हुनसक्छ। त्यही भएर खानामा अथवा सौन्दर्य प्रसाधनमा अथवा खेलौनामा यो लेड भनेर देखिँदैन वास्तवमा। तर आजको दिनमा गएर हेर्नु हो भने कसैले डिक्लेयर पनि गरेको हुन्छ इन्ग्रेडिएन्टको रूपमा, कि त लेड फ्री अथवा यति लेड कन्टेन्ट भनेर लेखेको हुन्छ।
लेड फ्री यति छ।
यदि लेखेको छ र आम उपभोक्तालाई मैले तपाईँको हेल्थ पार्टीको माध्यमबाट के भन्न चाहन्छु भने, तपाईँले यदि कुनै यस्ता सौन्दर्य प्रसाधनका वस्तुहरू, रङ रोगनका वस्तुहरू अथवा खानेकुराहरू किन्दै हुनुहुन्छ भने त्यसको प्राइस मात्रै हेर्ने होइन कि अब त्यहाँ लेबलिङमा चाहिँ हामीले एक्सपायरी डेट, म्यानुफ्याक्चर डेट, उत्पादन मिति र अन्तिम मिति हेर्छौँ। त्यसै गरी प्रयोग गर्ने विधि पनि हेर्छौँ। कहिलेकाहीँ हामीले अहिलेसम्म पनि धेरै प्रायः जसो चाहिँ त्यसमा के के मिसाएर बनाइएको छ यो प्रोडक्ट भनेर हेर्ने, हेक्का गर्ने, राख्ने गरेको पाइएन। त्यही भएर कुनै कुनैले डिक्लेयर गरे हुन्छ, त्यो अवस्था
खानेकुरामा पनि डिक्लेयर गरेको हुन्छ।
हुँदैन।
ए,
त्यही त सबैले गरेको चाहिँ हुँदैन। जसरी अहिले मैले यो LEAP, lead exposure elimination project युएसएको, त्यस अन्तर्गत 3वटा प्रोडक्टमा टेस्ट रिसर्च गर्दैछु र त्यो रिसर्चमा चाहिँ लेड इन टुथपेस्ट हामीले दैनिक रूपले बिहान उठ्ने बित्तिकै सबभन्दा पहिलो काम गर्ने भनेको दाँत माझ्ने, र दाँत माझ्दाखेरि नाना थरीका टुथपेस्टहरू बजारमा छ र त्यसमा हामीले अहिले लेड हेरिरहेको छौँ, सिसाको मात्रा कति छ भनेर हेरिरहेको छौँ।
तपाईँले रिसर्च गर्दै हुनुहुन्छ।
त्यसै गरी हामी बच्चामा पनि अथवा इभन अरू उमेर समूहको महिलाहरूमा, इभन कहिलेकाहीँ इभन पुरुषहरूले, मैले अस्ति भर्खरै एउटा पतञ्जलीको स्टोरमा गएँ, त्यही पतञ्जलीको काजल र सिन्दुर चाहिँ खोज्नलाई होइन, र त्यहाँ एकजना वृद्ध पुरुष हुनुहुन्थ्यो र उहाँ मैले काजल माग्दाखेरि मैले पनि कहिलेकाहीँ यो प्रयोग गर्छु, मेरो आँखा चिलाउँछ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। त्यही भएर अब यो कस्मेटिक्सका कुराहरू not only अथवा एकदमै महिलाले मात्रै प्रयोग गर्छ भनेर कुरा रहेन। यो सौन्दर्यका प्रसाधनहरू अब आजको दिनमा इभेन पुरुषले पनि बढ्दो क्रममा प्रयोग गरिरहेछ, महिला दिदीबहिनी आमाहरूले पनि प्रयोग गरिराख्नु भएको छ। र खास गरी इभेन बच्चामा पनि यदि तपाईँ एकदमै सानो नानीहरू 2 महिना 4 महिना हुने बित्तिकै आँखा राम्रो भएर आओस् भनेर पनि पर्पसली उद्देश्यमूलक ढङ्गले उहाँहरूलाई काजल लगाएको हामीले पाउँछौँ। त्यही भएर यो कुनै एउटा उमेर समूह अथवा एउटा लिङ्ग समूहको कुरा मात्रै रहेन, अब चाहिँ सौन्दर्य प्रसाधन सबै उमेर समूह र सबै लिङ्ग समूहका व्यक्तिले प्रयोग गरिरहेछ र इभन त्यसमा पनि लेड पाउने सम्भावनाहरू एकदमै छ र नलेखेसम्म हामीले जानकारी हुँदैन।
भने
त्यही भएर तपाईँको हेल्थ पार्टी माध्यमबाट यो पनि मैले म्यासेज के दिन चाहन्छु भने सबै उत्पादकहरूले पनि आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुपर्यो र आफूले उत्पादन गर्ने विषयवस्तुहरूमा कुन कुन रसायनहरूको प्रयोग भएको छ, कति मात्रामा भएको छ, कुन फर्ममा भएको छ, त्यो एटलिस्ट इन्ग्रेडिएन्टको रूपमा लेख्न मिल्नेसम्म हदसम्म चाहिँ लेखिदिनु पर्यो भनेर।
लेखिदिनु पर्यो।
र उपभोक्ताहरूले पनि यी यस्ता विषयवस्तु, यस्ता उत्पादनहरू खरिद गर्न जाँदाखेरि खालि एक्सपायर मिति र म्यानुफ्याक्चर मिति मूल्य मात्रै नहेरेर अबको दिनमा चाहिँ उपभोक्ता जागरुक भएर लेबलिङ, इन्ग्रेडिएन्टका लेबलिङहरू पनि हेर्न आरम्भ चाहिँ गर्नु पर्यो जस्तो लाग्छ।
भनिसकेपछि यो खास गरिकन लेड भनेको अलि चम्किलो देखाउन, अलि राम्रो देखाउन लाई प्रयोग हुने रहेछ कि के कि अरू चिजमा पनि पाइन्छ सर यो के छ?
अरू चिजमा पनि पाइन्छ, दुई तिनवटा यसको, जसरी पेन्टमा अथवा अरू चिजमा तपाईँले एउटा कुरा त भनिहाल्नुभयो, जसरी लेडको प्रयोग किन गर्छ यो वस्तुहरूमा भने एउटा त तपाईँले भने जस्तै एकदमै चम्किलो बनाउन, ब्राइटनेस दिन, दोस्रो चाहिँ स्पेसिफिक कलरहरू, हरियो बनाउनु पर्यो भने लेडको एउटा फर्म प्रयोग गर्छ, पहेँलो बनाउनु पर्यो भने अर्को फर्म, रातो बनाउनु पर्यो भने लेडको अर्को केमिकलहरू, लेड बेस पिगमेन्टहरू फरक फरक हुन्छ, फरक फरक रङको लागि। सो एउटा चाहिँ पर्टिकुलर रङ पहिलाउन, दोस्रो चाहिँ चम्किलो बनाउन, र लेड चाहिँ एन्टी रेसिस्ट गर्छ कि त्यो फङ्गल रेसिस्ट गर्छ कि
भनेपछि कुहिनबाट बचाउने।
कुहिनबाट बचाउन। जसरी तपाईँले नदीहरूमा अथवा तालहरूमा डुङ्गा पेन्ट गरे हुन्छ कि त्यसमा चाहिँ त्यो फङ्गलहरू एट्र्याक्ट नगरोस् भनेर एन्टी फङ्गल प्रोपर्टिज पनि हुन्छ कि लेडको। सो त्यो हिसाबले चाहिँ लेडको यो तिनवटा प्रोपर्टिज हुन्छ, रङ, चम्किलो र अलि धेरै दिनसम्म टिकाउ राख्न। लेडयुक्त पिगमेन्टको प्रयोग गर्छ, लेडयुक्त ड्रायरको प्रयोग गर्छ, लेडयुक्त फिलरको प्रयोग गर्छ विभिन्न फर्ममा। तर आजको दिनमा खुसीको कुरा के छ भने यी सबै जति पनि पिगमेन्ट, फिलर, ड्रायरको कुरा गरेँ नि, यदि लेड फ्री पिगमेन्ट पनि पाउन थालेको छ, अर्ग्यानिक पिगमेन्टहरू पाइरहेछ, करिब करिब उही प्राइसमा तपाईँले एउटा फाइनल प्रोडक्टहरू उत्पादन गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि तपाईँको लेड फ्री पिगमेन्ट प्रयोग गरेर बनाइएको प्रोडक्टमा एकदमै न्यून लेड अथवा लेड फ्री उत्पादन चाहिँ हुनसक्छ भने अर्कोतर्फ यदि तपाईँ पेन्ट उत्पादन गर्दै हुनुहुन्छ, लेडयुक्त पिगमेन्ट, लेडयुक्त ड्रायर, लेडयुक्त फिलर राख्नुभयो भने कहिले पनि नेपाल सरकारले तोकेको 90 ppm भन्दा भित्र आउँदै आउँदैन। त्यो लेडयुक्त पिगमेन्ट प्रयोग गर्ने बित्तिकै 1000, 2000, इभन 2 लाखसम्म भन्दा बढी ppm भएका पेन्टहरू आजको दिनमा पनि बजारमा छ एकातर्फ भने अर्कोतिर नन डिटेक्टेबल लेभलको लेड भएको घर फर्निचर, स्कुल रङ्गाउने रङहरू पनि बजारमा आइसकेको छ। अर्को पनि खुसीको कुरा के हुन्छ भने त्यो पेन्टहरू नेपाली पेन्ट उत्पादकहरूले उत्पादन गरेको पनि छ। सो म आजको दिनमा यो 10 वर्षको मेरो लिगेसी यो लेड पेन्टको अध्ययनमा हेर्दाखेरि मैले एटलिस्ट आजको दिनमा गर्वको साथ भन्न सक्छु, हाम्रो नेपाली पेन्ट उद्योगीहरू पनि एकदमै सक्षम छ लेड फ्री पेन्ट उत्पादन गर्न। एकातर्फ त्यो राम्रो म्यासेज छ भने अर्कोतर्फ भर्खरै हामीले 2024 सन् 2024मा विभिन्न 21वटा नेपाल स्थित नेपाली पेन्ट उद्योगीहरूको प्रोडक्ट टेस्ट गर्दाखेरि पेन्टहरू
नेपाल पेन्टहरू मात्रै 21वटा, 20वटा।
20वटा पेन्टमा अध्ययन गर्दाखेरि नेपाली उद्योगीको पेन्टहरूमा अध्ययन गर्दाखेरि लेडको 11वटामा 90 ppm भन्दा कम थियो भने अर्को बाँकी 9वटा which is 45% को हिसाबले हेर्ने हो भने 45%मा अझै पनि लेड छ र सबभन्दा बढी त 2,13,881 ppm थियो, हुनुपर्ने 90 भन्दा कम, तर 2 लाख भनेपछि बियोन्ड हामीले सोच्नै नसक्ने आजको दिनमा त्यति लेभलसम्मको पेन्ट आजको दिनमा पनि बजारमा छ, जुन चाहिँ दुःखद पक्ष हो। र मैले अगाडि नै निवेदन गरेँ, हामीसँग नन डिटेक्टेबल लेभलका पेन्टहरू पनि बजारमा छन्।
त्यो ppm भनेको चाहिँ के हो? कति ppm चाहिँ खतरा हुन्छ? जस्तो अब तपाईँले भनिहाल्नुभयो 90 ppm Nepal सरकारले तोकेको छ होइन, 90 ppm सम्म मानिन्छ, त्यहाँभन्दा माथिलाई चाहिँ मानिँदैन, त्योभन्दा कमै हुनु पर्यो।
तोकेको छ। हजुर, हो।
तर यो ppm मतलब यो किन यो खतरा हुन्छ स्वास्थ्यको लागि अथवा के को लागि, यो के केमा खतरा हुन्छ, यो कति खतरा हुन्छ?
सबभन्दा पहिले मैले ppm के हो भने एक पार्ट पर मिलियन हो कि, मिलियन भनेको 10 लाख हो र यदि 1 ppm छ भने 10 लाखको 1 हो, 1 भाग, एक भाग चाहिँ 1 ppm हो।
10 लाख भयो।
एवं प्रकारले 90 ppm भनेको 10 लाखमा 90औँ भाग चाहिँ 90 ppm हो।
10 लाखमा 90 चाहिँ
सो त्यसरी चाहिँ हेर्नुपर्छ। अब चाहिँ मापदण्डको कुराहरू, अब एउटा चाहिँ विश्वव्यापी रूपमा के छ भने प्रायःजसो विकसित मुलुक अथवा इभन साउथ एसियाका अहिले आएर China, India, Bangladesh, Nepal, even South एसियाका धेरै जसो कन्ट्रीले चाहिँ 90 ppm तोकेको छ अधिकतम एलाउबल मात्रा चाहिँ। त्यो एउटा अन्तर्राष्ट्रिय रूपमा आइरहेको मान्यतालाई सबैले अनुग्रहण गरेको अवस्था चाहिँ छ। तर तपाईँले भने जस्तै र विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने there is no safe level of lead, लेडको कुनै पनि सुरक्षित सीमा छैन, थोरै भए पनि यसले असर गर्न चाहिँ सुरु गर्छ।
छैन गर्छ।
र यसको असरको जहाँसम्म कुरा छ, असर चाहिँ यसले विभिन्न उमेर समूहकोमा अथवा विभिन्न जेन्डरमा, विभिन्न लैङ्गिक रूपले डिफरेन्ट ग्रुपमा चाहिँ यसको असर चाहिँ फरक फरक हुन्छ। इक्जाम्पलको उदाहरणको लागि बच्चामा यसले एक किसिमको असर गर्छ भने महिलाकोमा एक किसिमको असर गर्छ, पुरुषमा अर्को किसिमको असर गर्न सक्छ।
जस्तो हेरौँ न, अब जस्तो बच्चाहरू चाहिँ अलि बढी यो जोखिमयुक्त समूहमा पर्छन् भनेर भनिँदो रहेछ यो लेडको।
हो
अब जस्तो बच्चाहरूको दिमागी विकासमै पनि असर, नकारात्मक असर पर्छ भनेर भनिँदो रहेछ।
हो
अरू के के हुँदो रहेछ तपाईँको अध्ययनहरूले के के देखाएको छ, के के पाउनु भएको छ, तपाईँहरूले के के अध्ययन गर्नुभएको छ सर?
एकदम जसरी बच्चामा पार्ने असरहरूको सबभन्दा हामीले उनीहरूको पढ्ने, लेख्ने र स्मरण गर्ने क्षमता, IQ भन्छ, इन्टेलिजेन्ट कोसिएन्ट, त्यसमा यसले असर गर्छ।
बच्चामा हेरौँ।
यो कस्तो हुन्छ भने हाम्रो शरीरमा प्रवेश गरिसकेपछि खानाको माध्यमबाट, हावाको माध्यमबाट, पानीको माध्यमबाट, छालाको माध्यमबाट अलिक कम जान सक्छ, अलिक कम जान्छ तर जान सक्छ।
ए छालाकै माध्यमबाट पनि हुन्छ।
भनौँ न एउटा पेन्ट पोखियो, तपाईँले नाङ्गो हातले त्यसलाई उठाउने कोसिस गर्नुभयो भने त्यो डाइरेक्ट कन्ट्याक्ट भयो नि त। र यो हेभी मेटल, यो लेड, मर्करी, क्याडमियमहरू हेभी मेटल हो। र हेभी मेटलहरूको एउटा गुण के हुन्छ भने यसले चाहिँ हाम्रो शरीरको ब्यारियरहरू छ कि 6वटा ब्यारियर छ, स्किन ब्यारियर छ, ब्लड ब्रेन ब्यारियर छ, प्लासेन्टल ब्यारियर छ। त्यही भएर यदि हामी नाङ्गो हातले यस्ता heavy metal, lead, mercury, cadmium जस्ता कुराहरूको सम्पर्कमा आयो भने यो हाम्रो शरीरको स्किन ब्यारियरलाई क्रस गर्न सक्छ र यहाँबाट क्रस गरिसकेपछि ब्लड
छोयौँ भने ब्लडमा जान्छ।
ड्रेनमा जान्छ र त्यहाँबाट ब्लड चाहिँ ब्रेनमा यदि जाने छ भने ब्लड ब्रेन ब्यारियर पनि क्रस गर्न सक्छ। यदि गर्भवती महिलाहरूको केसमा हेर्ने हो भने बच्चा र आमाको बिचमा चाहिँ प्लासेन्टा हुन्छ क्या, सालनाल हुन्छ। सो लेड, मर्करी सालनाल क्रस गर्ने प्रोपर्टिज यसले क्षमता चाहिँ राख्छ। र यसरी चाहिँ विभिन्न उमेरको मानिसहरूमा यसले चाहिँ फरक फरक अङ्गमा गएर बस्न सक्छ, त्यहाँ यसले आक्रमण गर्न सक्छ। र इभन अर्को पनि गुण के छ भने लेड चाहिँ धेरै जसो हार्टमा, हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हार्टमा गएर डिपोजिट हुन्छ क्या, बसिदिन्छ। र जतिखेर हाम्रो शरीरलाई न्युट्रिएन्टहरूको कमी हुन्छ नि, न्युट्रिएन्ट डिफिसियन्ट जति हुन्छ अथवा बिरामी भयो भने कुनै कारणवश हाम्रो शरीरमा आवश्यक न्युट्रिएन्टहरूको कमी भएको बेला त्यो हार्टबाट निस्केर त्यहाँ त्यो ठाउँमा रिप्लेस गर्न खोज्छ। सो यसले हार्टलाई कमजोर गर्छ, वाक वाक भोमिट हुनसक्छ। हामीले अन्य बच्चाहरूको लागि मैले भनिसकेँ, उनीहरूको पढ्ने लेख्ने स्मरण शक्ति ह्रास लाग्ने, महिलाहरूमा चाहिँ महिनावारी गडबडी हुनसक्छ, उनीहरूको प्रजनन प्रणालीमा यसको असर हुन्छ, इभन मृगौलाको फङ्सनमा असर गर्न सक्छ, छाला सम्बन्धी अनेक किसिमका रोगहरू हुनसक्छ भने पुरुषहरूमा पनि किडनी फेलुअर, प्रजनन प्रणालीमा गडबडी त्यस्तोहरू चाहिँ ल्याउन, हार्टको कमजोर, जसरी बच्चाहरूकोमा पनि हार्ट कमजोर भएर बढी भाँच्न सक्ने प्रवृत्तिहरू देखिन्छ।
प्रजनन क्षमतामा पनि
अहिले आएर अध्ययनहरूले यतिसम्म पनि देखाएको छ कि जुन बढ्दो बिपीहरू छ नि, हरेक घरमा तपाईँको बिपीको पेसेन्टहरू हुन्छ।
बिपीको हो।
सो बढ्दो बिपीसँग यसको लेडको चाहिँ लिङ्केजहरू अलरेडी इस्ट्याब्लिसहरू भइसकेका हुन्छ र एकचोटि यो हाम्रो शरीरमा प्रवेश गरिसकेपछि सजिलै चाहिँ निष्कासन हुन, 100% निष्कासन त हुँदै हुँदैन होइन, र सजिलै यसको निष्कासन चाहिँ हुँदैन, किनभने यसको प्रोपर्टिज हार्टमा गएर बस्दिने, मासुमा गएर बस्दिने, अनि त्यसपछि जतिखेर न्युट्रिएन्ट डिफिसियन्सी हुन्छ त्यतिखेर त्यसलाई रिप्लेस गर्न खोज्छ। सो यसको एक्सक्रिसन माध्यम जसरी दिसा पिसाब, र्याल, पसिनाको माध्यमबाट त्यति सजिलै चाहिँ निस्कने यो मान्दैनन्।
अनि यो हाड भनेपछि त्यसले त भाँचिने सम्भावना बढी भएर जाने रहेछ है।
हार्टलाई कमजोर चाहिँ पार्छ।
अनि यो लेड भन्ने बित्तिकै यो स्वास्थ्यमा त असर गर्यो, तर विभिन्न समस्याहरू ल्याउँदो रहेछन्।
हो, एकदमै
यो सबै जसो अङ्गमा यसले असर गर्ने जस्तो देखिँदैन। के छ तपाईँहरूको अध्ययनले के देखाएको छ?
एकदमै तपाईँको एकदमै जसरी नेपालमै पनि विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा अथवा अन्य सङ्घ संस्थाहरूको सहयोगमा नेपाली बालबालिकाको रगतमा धेरै अध्ययनहरू भएको छ। जसरी सामुदायिक डायग्नोस्टिक सेन्टरबाट भएको छ, त्यसै गरी नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट भएको छ, त्यसै गरी बिपिकेएचएस धरानका मेडिकल टिमहरूबाट भएको छ।
परिषदबाट
यो सबै अध्ययनहरूले के एउटा देखाएको छ भने 65% बाल अध्ययन गरेको मध्ये 65% बालबालिकामा चाहिँ लेडको मात्रा 5 माइक्रोग्राम पर डेसिलिटरभन्दा बढी छ। अब यो 5 माइक्रोग्राम पर डेसिलिटर चाहिँ किन रेफरेन्ससँग तुलना गरिएको हो भने पहिले चाहिँ युएसइपिएले 5 माइक्रोग्राम पर डेसिलिटरलाई एउटा रेफरेन्स पोइन्ट मागेको थियो र हाम्रो त्यो ताका जति पनि अध्ययन भयो त्यो 5 माइक्रोग्राम पर डेसिलिटर रेफरेन्सको तुलना गरेर हेर्दाखेरि नेपाली बालबालिका 65% नेपाली बालबालिकाको रगतमा चाहिँ अत्यधिक लेड देखिएको छ।
त्यो
अब त्यो नेपाली अध्ययन हो। विश्वव्यापी गरेको यो युनिसेफ र प्योर अर्थले पनि यो 2021तिर 21-22तिर एउटा अध्ययन प्रतिवेदन निकालेको थियो र त्यसले पनि के देखायो भने विश्वव्यापी रूपमा 1 in 3 every third child भनेछ, 3 जना मध्ये 1 जना बच्चामा चाहिँ एकदमै एलिभेटेड लेड छ भनेर, र त्यो पाउने चाहिँ फेरि साउथ एसिया डेभलपिङ कन्ट्रीहरूमा बढी, डेभलपिङ विकसित मुलुकका विकासशील मुलुकका देशहरूका बालबालिकाको रगतमा चाहिँ बढी देखिएको छ।
मध्ये एकजनामा
अब नेपालमा खालि बालबालिकामा मात्रै देखिएको छैन, त्यो त मैले बालबालिकाको कुरा गरिएको।
बालबालिकाको अध्ययन गरिएको त्यो
अर्को ग्रुपमा पनि अध्ययन गरिएको छ, जसरी यहाँ पेन्टरहरूको जुन घर फर्निचर स्कुल रङ्गाउँछन् तिनीहरूको रगतमा पनि अध्ययन गरिएको छ र बढ्दो क्रममा लेड देखेको छ। हामीले यो वेस्ट वर्करहरू हुन्छ नि, फोहोर व्यवस्थापनमा घर घरबाट फोहोर सङ्कलन गर्ने, त्यसलाई एक ठाउँमा राख्ने, फेरि केलाउने, त्यसपछि पुनः रिसाइकल गर्ने, त्यस्तो सङ्कलन गर्ने फोहोर वर्करमा पनि लेड, उहाँहरूको रगतमा पनि लेड देखिएको छ। हामीले जस्ट 2 वर्ष अगाडि यो हाम्रो हरेक घरमा जुन लेड एसिड ब्याट्री छ नि, जुन युज भइसकेको छ होइन, काम नलाग्ने रिचार्ज लिन छोडिसकेपछि हामी पठाइदिन्छौँ त्यो लेड एसिड ब्याट्री।
फोहोरमा
सो त्यो कारमा पनि प्रयोग हुन्छ, मोटरसाइकल। र अहिले त हामी राम्रो पक्ष के छ भने लोड सेडिङ छैन, तर 3-4 वर्ष अगाडि हामी जुन लोड सेडिङको एकदमै मारमा थियौँ र त्यो दौरान त हरेक घरमा, हरेक अफिसमा र मलाई लाग्छ आजको दिनमा पनि हरेक ठाउँमा त्यो लेड एसिड ब्याट्री छ।
चपेटामा थियौँ।
र त्यो काम नलाग्ने भएपछि त्यो हाम्रो नेपालमा पनि 4-5 वटा फ्याक्ट्री छ लेड एसिड ब्याट्री रिसाइकल गर्ने, र एउटामा हामीले अध्ययन गर्ने मौका चाहिँ पाएको थियौँ र त्यहाँ काम गर्ने कामदारहरूको रगतमा धेरै मात्रामा लेड छ। त्यो जुन फ्याक्ट्रीको हावामा छ नि, हावामा पनि हामीले
लेड पायौँ। कण भनौँ न त्यसको भाग
लेडको मात्रा कति छ त्यो हेरेको थियो र त्यो पनि जति स्तर हुनुपर्ने हो मिनिमम त्योभन्दा धेरै गुणा पाएको थियो। र त्यसलाई लिएर हामीले मिनिस्ट्री अफ लेबर, इम्प्लोइमेन्ट र सोसियल सेक्युरिटीसँग at least maximum acceptable limit जुन हुन्छ नि, टलरेन्स लिमिट, त्यो चाहिँ तोक्नु पर्यो भनेर पैरवी गरिरहेको अवस्था छ भने, जसरी मैले अलरेडी बच्चामा भने, पेन्टरमा भने, त्यसै गरी यो वेस्ट वर्करमा भने, लेड एसिड ब्याट्रीमा काम गर्ने भने, अहिले आएर इभन यो मेडिसिनहरू, खास गरी आयुर्वेदिक मेडिसिनहरू, वेट लस गर्ने मेडिसिनहरूमा लेडको मात्रा एकदमै अत्यधिक देखिएको र त्यो सेवन गरिरहेका बिरामीहरूमा पनि, बिरामीहरूको रगतमा पनि इभन अत्यधिक मात्रामा लेड पोइजनिङहरू भएका केस नेपालमै पनि डकुमेन्टेड भइसकेको अवस्था छ।
आयुर्वेदिक औषधि भनिरहेको छ।
लेडको पोइजनिङ भएर बिरामीहरू अस्पतालको शैय्यामा आजको दिनमा पनि पुगेको अवस्था छ, अझै पनि हस्पिटलाइज भइसकेको अवस्थाहरू छ। उहाँहरू विभिन्न ट्रिटमेन्टको
सर उपचारमा हुनुहुन्छ।
अन्डरमा उपचाररत छन्।
यो अघि भन्यौँ नि सर, अब यो बच्चाहरू बढी जोखिममा छन् भनेर, त्यो किन बच्चाहरू जोखिममा छन्?
हजुर,
अघि हामी अनौपचारिक कुरा गर्दाखेरि पनि अलिकति भन्नुभएको थियो, त्यो कुरा भनिदिनुहोस् न।
हो, एकदमै एकदमै महत्त्वपूर्ण हो। वास्तवमा विभिन्न उमेर समूहका मानिसहरूमा लेडको असर पर्दै गर्दाखेरि त्यसमा सबभन्दा जोखिम उमेरको चाहिँ बच्चा, त्यसमा पनि 6 महिना र 6 महिनादेखि इभन 6 वर्षसम्म। र यो पिरियड बच्चाको लागि कस्तो हो भने उनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास हुने पिरियड हो त्यो समय। र जसरी एउटा बच्चाको श्वास प्रश्वास फेर्ने प्रक्रिया यति फास्ट हुन्छ कि त्यो चाहिँ वयस्कभन्दा धेरै मात्रामा बढी बढी श्वास लिन्छ, यो पर युनिटको टाइममा हेर्ने हो भने।
श्वास लिन्छ,
र यदि त्यो श्वास लिइरहेको हावामा लेड छ भने त्यो हावाको माध्यमबाट जाने भयो, पानीको माध्यमबाट पानी पिउँछ, पानीमा यदि लेडको, अहिले आएर विश्व स्वास्थ्य सङ्गठनले इभेन काठमाडौँ भ्यालीको पानीमा पनि लेडको परीक्षण गरेको छ र खाने पानीमा पनि लेड पाइएको अवस्था छ।
लेड लेड छ भने
अब जुन उपलब्ध छ त्यही पानी वयस्कले पनि खाने भयो, बच्चाले पनि खाने भयो। यदि लेडयुक्त पानी हामी सेवन गरिरहेछौँ भने पानीको मार्फत स्रोत पनि एउटा ठुलो स्रोत हुनसक्छ लेड एक्सपोजरको, त्यो हावा पानी। त्यसै गरी बच्चाहरूको अर्को बानी के हुन्छ भने माटो जुन चाहिँ क्रल गर्ने भन्छ होइन, गुडिरहेको होइन खेल्दाखेरि र त्यो झ्याल ढोका समातेर उभ्दाखेरि त्यो झ्याल ढोकामा चाहिँ अन्य ठाउँको तुलनामा चाहिँ बढी लेड युक्त धुलो हुनसक्छ।
अनि त्यो
यदि तपाईँको घरमा लेडयुक्त पेन्ट प्रयोग गरिरहेछ भने बिस्तारै त्यो खुलिँदै जान्छ, सानो टुक्रा हुन्छ र त्यो चाहिँ धुलोमा चाहिँ बस्छ। त्यो चाहिँ एकदमै लाइट भएकोले, हलुङ्गो भएकोले हावामा त्यही घुमिरहेको हुनसक्छ। यदि लेडयुक्त पेन्टबाट पेन्ट गरिएको घरमा पेन्टहरूको चिप्स भन्छ त्यो उप्किरहेको छ भने त्यो झन् एकदमै खतरनाक अवस्था हो। त्यही भएर बच्चाहरूको बानी एउटा के हुन्छ भने उसले जे पायो त्यही मुखमा राख्न खोज्छ। त्यही भएर हामीले भनौँ न खाने बेलामा मात्रै हात मुखमा लाग्छौँ भने बच्चाहरू जतिखेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, 5 मिनटपछि, मिनटै मिनटपछि अथवा उसले जे मुखमा राखिहाल्ने।
त्यो सुन, जे छोए पनि उसले मुखमा लगाइहाल्ने, त्यो धुलो भेटे पनि धुलो मुखमा हालिहाल्ने, खेलौनाहरू पनि मुखमा हालिहाल्ने।
हो। सो उनीहरूको चाहिँ त्यो माटो अथवा धुलो चाहिँ अर्को ठुलो स्रोत हुनसक्छ। तपाईँले एक्ज्याक्ट अर्को पनि सम्झाउनु भयो मलाई। अहिले आएर हामीले इभेन खेलौनाहरूमा पनि पटक पटक अध्ययन गरेका छौँ र नेपाली बजारमा पाइने खेलौनाहरूमा अत्यधिक लेड पाइएको चाहिँ छ। अरू पनि केमिकल पाइएछ, lead, mercury, cadmium, chromium, arsenic, र त्योभन्दा पनि अर्को फोर एभर केमिकल भन्छ, सदैव सदाबहार रसायनहरू, जसरी बिपिए, बिस्फिनोल ए भन्छ, त्यस्तो केमिकलहरू चाहिँ त्यसमा थ्यालेट्स भन्ने केमिकलहरू खेलौनामा छ। र त्यसको यो बिपिए थ्यालेट्स भनेको कस्तो हो भने यसलाई इडिसी पनि भन्छ, इन्डोक्राइन डिस्ट्रप्टिङ केमिकल। हाम्रो इन्डोक्राइनको फङ्सन के हो भने हाम्रो शरीरलाई चाहिने हर्मोनल उत्पादन गर्ने, त्यो ब्यालेन्स गर्छ इन्डोक्राइन सिस्टमले। यदि यस्ता खेलौनाहरू जसमा चाहिँ EDC, endocrine disruptive chemical like BPA र थ्यालेट्स यदि पाएका खेलौनाहरू कोही बच्चाले मुखमा राखेर चपाइरहेछ भने, खेलिरहेछ भने त्यसबाट ती केमिकलहरू र्यालको माध्यमबाट शरीरमा प्रवेश गर्ने चान्सेसहरू धेरै चाहिँ हुन्छ।
प्रवेश गर्छ।
र उहाँहरूको यो इन्डोक्राइन सिस्टमको फङ्सन छ जुन हर्मोनल उत्पादन गर्ने, त्यसको उत्पादनको ब्यालेन्सलाई गडबड गरिदिन्छ। अब त्यो गडबड हुने बित्तिकै हर्मोनलमा आधारित धेरै किसिमको पाचन प्रणाली, प्रजनन प्रणाली होइन, उसको शारीरिक, मानसिक, बौद्धिक विकास हुने प्रणालीहरू सबैमा असर गर्ने भयो। सो त्यसरी चाहिँ इभन खेलौनामा पाइने केमिकलहरूबाट पनि बच्चाहरू बढी प्रभावित भइरहेछ। किनभने उनीहरूको एउटा त बढ्दै गरेको शारीरिक, मानसिक र बौद्धिक अवस्था र एउटा वयस्कले जति रेसिस्ट गर्न सक्छ नि एउटा केमिकलको, बच्चाले त्यति रेसिस्ट गर्न सक्दैन।
त्यो रेसिस्ट गर्ने सक्दैन,
लिने चाहिँ बढी इन्टेक भयो तर रेसिस्ट नगर्न सक्ने कारणले बढी प्रभावित चाहिँ बच्चाहरू चाहिँ हुनेछ।
जोखिम। यसले गर्दाखेरि त आर्थिक रूपमा पनि त क्षति बेहोरिराखेको छौँ। अब जस्तो 65% अघि भन्नुभयो बालबालिकामा लेडको मात्रा बढी देखिएको छ।
एकदमै हो,
यसले गर्दाखेरि भोलि गएर त्यही बच्चाहरू मुलुकका देशका कर्णधारहरू हुन्। त्यही कर्णधार बच्चाहरू आज उनीहरूको बौद्धिक स्तर चाहिँ जुन रूपमा वृद्धि विकास हुनुपर्थ्यो त्यो विकास हुन सकेन भने भोलि आर्थिक रूपमा बोझ पनि मुलुकले लिइराखेको छ नि, होइन?
एकदमै लिइरहेछ अलरेडी।
यो कस्तो छ, तपाईँहरूको अध्ययनले के देखाउँछ?
तपाईँको हामीले अध्ययन भन्दा पनि यो विश्वव्यापी रूपमा चाहिँ यो अमेरिकाको पब्लिक हेल्थ रिलेटेड इन्स्टिच्युटले चाहिँ अध्ययन के गरेको थियो भने यो विभिन्न लो एन्ड मिडल इन्कम कन्ट्रीमा लेडको एक्सपोजरबाट इकोनोमिक इम्प्याक्ट कति भइरहेछ भनेर विश्वव्यापी अध्ययन गर्दाखेरि $977 बिलियन बराबरको क्षति चाहिँ विश्वव्यापी हुन्छ पर इयर।
पर इयर
र त्यसमध्ये झन्डै तपाईँको 2/3, झन्डै 600+ US dollar चाहिँ हाम्रो जस्तो एकदमै डेभलपिङ कन्ट्रीहरूको मा बढी चाहिँ र अफ्रिकन कन्ट्रीहरूमा बढी चाहिँ असर हुन्छ।
भइरहेको
त्यही अध्ययनमा नेपालमा मात्रै कति असर हुन्छ लेडबाट भनेपछि $1.5 बिलियन US एक वर्षमा।
एक वर्षमा।
त्यो त्यति बराबर त्यो वर्ष पर्टिकुलर इयरको चाहिँ झन्डै 4% ग्रोस डोमेस्टिक प्रोडक्ट GDP भन्छ, नेपालको 4% जिडिपी बराबरको क्षति चाहिँ लेडको एक्सपोजरबाट मात्रै भइरहेको देखाउँछ एकातर्फ, जुन यति धेरै ठुलो क्षति हो।
लेट
र लेडयुक्त जुन जति पनि मैले बिजनेसको व्यापारको कुरा गरेँ त्यसबाट नेपाल सरकारले पाउने राजस्व भन्दा धेरै गुणा घाटा भइरहेछ लेडको एक्सपोजरबाट। सो त्यसरी पनि आर्थिक रूपले पनि समस्या, स्वास्थ्यको रूपले पनि समस्या चाहिँ नेपालले भोगिरहेछ र यसलाई सबै मिलेर चाहिँ निर्क्योल गर्ने, नियन्त्रण गर्ने र अन्तत लेडमुक्त नेपाल, लेडमुक्त उत्पादनहरू चाहिँ सबै मिलेर पहिलाउनु पर्ने आवश्यक चाहिँ छ।
यो नियन्त्रण गर्ने अनि यसलाई चाहिँ नियमन गर्नुपर्छ भनेर तपाईँले पैरवी गर्दै आउनु भएको छ।
हजुर,
झन्डै 2.5 दशक, 25 वर्ष लगभग भइसक्यो होइन?
लेडमा झन्डै 15 वर्ष भइसक्यो अब।
यो 15 वर्ष भइसक्यो।
हजुर,
यो वातावरण क्षेत्रमा लाग्नु भएको चाहिँ 15-25 वर्ष लगभग भइसक्यो होइन?
25 वर्ष भयो। हजुर
अनि त्यो यसरी गरिराख्नु भएको छ। अब तपाईँले देखेको नेपाल सरकारले के के गरेको छ, अब के के गर्न बाँकी छ, त्यो कुरो अलिकति बताइदिनुहोस् न।
हजुर, एकदमै राम्रो। हामीले यो अनुसन्धानमा आधारित पैरवी गर्दै गर्दाखेरि नेपाल सरकारको तर्फबाट पनि धेरै राम्रा रेस्पोन्सहरू हामीले पाएछौँ। तथापि त्यो अपुग छ हैन, जति हुनु पर्याप्त चाहिँ छैन। मैले एउटा दुईवटा एकदमै राम्रा इक्जाम्पलहरू पनि भन्न यहाँ। हामीले यो लेड पेन्टको अध्ययन गर्दै गर्दाखेरि 2010 सन् 2010मा पहिलो अध्ययन रिलिज गऱ्यौँ एवं प्रकारले 2014सम्म आइपुग्दाखेरि 4वटा रिलिज गरिसकेका थियौँ हरेक साल। र त्यो हरेक साल हामीले अध्ययन गरेर उत्पादन गरेका प्रतिवेदनलाई सम्बन्धित सरोकार, सबै सरोकारवालाहरू इन्क्लुडिङ हाम्रो मिनिस्ट्री, वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय र अन्य even paint manufacturer association, paint इन्डस्ट्रीहरू सबै सरोकारवालाहरूलाई राखेर त्यो हरेक साल हामीले रिलिज गर्ने प्रयास गऱ्यौँ र पटक पटक चाहिँ विभिन्न सरकारी निकायहरू जसरी का उच्च पदस्थ कर्मचारीहरू, सचिवज्यूहरूबाट, मन्त्रीज्यूहरूबाट र यो इभेन पैरवीको दौरानमा त हामीले पेन्टको इस्युमा चाहिँ सम्माननीय राष्ट्रपति समक्ष पनि निवेदन चढाएको थियौँ। इभन प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूसम्म पनि हामीले निवेदन चढाएको थियौँ र फलस्वरूप राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री कार्यालयमा र प्रधानमन्त्री कार्यालयबाट सम्बन्धित मन्त्रालयहरूलाई पत्राचार गरेको अवस्था पनि थियो।
सम्बन्धित मन्त्रालयमा।
चाँडो छिटो चाहिँ मापदण्ड तोकियोस् र फलस्वरूप विश्वव्यापी स्तरको चाहिँ सन् 2014 डिसेम्बर 22 तारिकको दिनमा चाहिँ हामीले घर फर्निचर, स्कुल रङ्गाउने सबै प्रकारका रङहरूको लागि चाहिँ अधिकतम लेडको मात्रा 90 ppm हुनुपर्छ। हरेक बट्टामा त्यसमा भएको रङमा कति लेड छ त्यो उल्लेख भएको हुनुपर्छ र हरेक बट्टामा सावधानीमूलक सन्देश पनि हुनुपर्छ। यो तीनवटा कुरा चाहिँ हुनुपर्छ भनेको छ।
चुरोटको खोलमा जस्तै
चुरोटको खोलमा जस्तै यसमा त इभन चुरोटको खोलभन्दा पनि बढी छ क्या, यकिनन तोकेकै हुनुपर्छ।
बढी।
एउटा चाहिँ 90 ppm भन्दा बढी हुनु भएन, दोस्रो चाहिँ त्यसमा कति छ त लेड त्यो पनि उल्लेख गर्नुपर्छ र तेस्रो चाहिँ जसरी त्यसमा व्यवसाय गरे पेन्टरहरू हुने भयो, पेन्ट गर्नुभन्दा अगाडि पहिलेको पेन्ट धुल्याउनु पर्यो हैन, सफा गर्नु पर्यो, त्यस्ता समूहहरू यसको एक्सपोजरबाट बचाउनको लागि सुरक्षामूलक सन्देश पनि हुनु पर्यो हरेक बट्टामा भनेको छ। अब यो एकदमै राम्रो पक्ष हो। विश्वस्तरीय बाध्यात्मक मापदण्ड चाहिँ हामी पायौँ र यसको खालि हामीले एउटा रिसर्च बेस अर्गनाइजेसन हुँदाखेरि मापदण्ड आएर चुपचाप बसिदिए पनि हुन्थ्यो, तर हामी त्यतिमै सीमित भएनौँ। फेरि पनि 2014 पछिका दिनहरूमा हामीले 17मा, 18मा र सबभन्दा ठुलो चाहिँ 2021मा चाहिँ पुनः विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा नेपालको 7वटा प्रोभिन्सका 35वटा पेन्ट उद्योगको 62वटा इनामेल पेन्टहरूको नमुना हामी सङ्कलन गऱ्यौँ र नेपाल सरकारले तोकेको मापदण्डको परिपालनाको स्थिति, कम्प्लायन्स मोनिटरिङ के रहेछ भनेर अध्ययन गर्दाखेरि त्यति राम्रो त रिजल्ट आएन।
प्रडक्टहरू कस्तो छ?
62 मध्ये 32वटा, which is 52%, 52% पेन्टले चाहिँ 90 ppm भन्दा कम थियो भने अर्को 48%ले 90 ppm भन्दा बढी थियो। र म्याक्सिमम सबभन्दा बढी पाएको त्यतिखेर 2021मा चाहिँ 22,850 ppm थियो। सो अझै पनि एकातिर नन डिटेक्टेबल लेभलको पेन्टवाला पनि पाइएको थियो, सुखद पक्ष, तर एक्सट्रिम इन्डमा 22,000 23,000 ppm भएको पनि पायौँ।
अर्को
यसरी के देखाउँछ भने नेपालमा भएका पेन्ट उद्योगीहरूले इभन नन डिटेक्टेबल लेभल भएका पेन्ट पनि उत्पादन गर्न सक्छ, भर्सेस केहीले चाहिँ अझै पनि अत्यधिक लेडयुक्त पेन्ट उत्पादन गरिरहेको।
यो जाँच गर्ने निकाय अब खास गरिकन राज्यकै यो दायित्वभित्र पर्नुपर्ने हो।
एकदमै
राज्यसँग यो संयन्त्र छ कि छैन, तपाईँ के छ?
छ, एकदमै छ। जसरी यो मापदण्ड चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले ल्याएको र वन तथा वातावरण मन्त्रालय अन्तर्गतका वातावरण विभाग छ र उहाँहरूसँग ल्याबोरेटरी छ र प्राविधिकहरू पनि हुनुहुन्छ र प्राविधिक हिसाबले र पर्सनलहरूको हिसाबले जसरी वातावरण विभागमा छ त्यसै गरी अर्को सरकारी संयन्त्र र जसले चाहिँ एनएस मार्क दिन्छ कि नेपाल गुणस्तर चिन्ह, नेपाल ब्युरो NBSM भन्छ होइन, नेपाल गुण तथा नापतोल विभाग, त्यहाँ पनि छ यो टेस्ट गर्ने मेकानिजम। र प्राइभेट ल्याबहरू त जति पनि छ त्यसमा चाहिँ यो सजिलै र धेरै पैसा पनि पर्दैन, एराउन्ड 1000 रुपियाँमा चाहिँ पेन्टमा लेडको टेस्ट गर्न सकिन्छ।
अनि
त्यसै गरी खेलौनामा, कस्मेटिक्समा, अरूमा पनि टेस्ट गर्ने सुविधाहरू नेपालमै छ। कोही कोही चाहिँ जसरी मर्करीको केसमा नेपालमा अझै पनि टेस्ट गर्न गाह्रो छ, तर लेडको केसमा प्रायःजसो सबै उत्पादनमा चाहिँ टेस्ट गर्ने निजी स्तरमा होस् अथवा सरकारी स्तरमा होस् त्यो आजको दिनमा उपलब्ध छ नेपालमा। अर्को चाहिँ भन्सार विभागमा छ ल्याबोरेटरी, त्यहाँ पनि गर्न सकिन्छ।
त्यो टेस्ट भए पनि त्यो बजारतिर चाहिँ किन यो, जस्तो तपाईँहरूले 2021मा त्यत्रो अध्ययन गर्नुभयो होइन, रङहरूको इनामेलहरूको 2014मा मापदण्ड आयो र पनि
हजुर, इभन 2024मा पनि हामीले अध्ययन गऱ्यौँ, त्यसमा चाहिँ खास
गर्नुभयो र अझै बजारमा किन त्यो आइराखेको त? त्यत्रो जाँच गर्दो रहेछ, रोक लगाउन सक्दैन के हो?
हो
तपाईँहरू के भन्नुहुन्छ त्यो?
लगाउनु पर्ने हो होइन। मैले भने जसरी हरेक साल उहाँहरूको पिरियोडिकल टेस्ट चाहिँ रेगुलर हुनुपर्ने हो, जति धेरै सङ्ख्यामा एटलिस्ट वर्ष 2 वर्षमा एकचोटि अथवा वर्षमा एकचोटि, इभन सुरुको दिनमा त हरेक वर्ष गरे पनि भयो, तर पछिका दिनहरूमा 4 वर्ष 5 वर्षमा तर रेगुलर मोनिटरिङ र मोनिटरिङ गरिसकेपछि त्यो रिजल्ट चाहिँ बाहिर ल्याइदिनु पर्यो कि उपभोक्तासम्म ल्याइदिनु पर्यो। त्यो चाहिँ हुन सकेको चाहिँ छैन। उहाँहरूले टेस्ट गर्नुहुन्छ र केही कैफियत भएमा इन्डस्ट्रीलाई खबर गर्छु भनेर बाहिर कुरा चाहिँ ल्याउनुहुन्छ। इभन उहाँहरूको वेबसाइटमा कहिलेकाहीँ प्रतिवेदन फलानु फलानु इन्डस्ट्रीलाई यस्तो पत्राचार गरिएको अवस्था भनेर पनि नोटिस भएको हुन्छ। तर त्यही कुराहरू फर्दर एक स्टेप अझै फर्दर गरेर ओके यति पेन्टमा हामीले टेस्ट गऱ्यौँ र यस्तो यस्तो पायो भनेर उपभोक्तालाई पनि यदि जानकारी दिने हो भने उपभोक्ता पनि जानकारी पाएपछि XYZ पेन्टमा चाहिँ धेरै छ, यो चाहिँ नलिउँ, ABCD पेन्टमा कम छ, यो चाहिँ प्रयोग गरौँ र त्यो यदि गर्न सक्यो भने त्यो पनि एउटा नियन्त्रणको पाटो बन्न सक्छ।
त्यो प्रयोग नगरौँ,
जागरुक उपभोक्ताले सेलेक्ट गर्ने इन्फर्मेसन पाउँछ र त्यो पनि र त्यो त्यतातर्फ मैले तपाईँको हेल्थ पार्टी माध्यमबाट हरेक सरकारी निकायलाई कुनै पनि अनुगमन गरिराख्नु भएको छ भने त्यसको नतिजा चाहिँ आम जनतासम्म पुर्याइदिनुहोस् भनेर पनि आग्रह गर्छु।
उपभोक्ता जागरुक हुनु पर्यो। अब यो तपाईँले यसो भनिरहँदा अथवा तपाईँले अध्ययन गरिरहँदा धेरै पिपिएम भएको त्यो लेडको मात्रा चाहिँ बढी भएको कम्पनीहरूले थ्रेट गर्ने, चेतावनी दिने, व्यक्तिगत रूपमा सामूहिक रूपमा इन्डस्ट्रीहरूले गर्ने कतिको भोग्नुभयो तपाईँले?
भोगियो, धेरै भोगियो होइन। एउटा दुईवटा त जसरी मैले अहिले पनि याद छ मलाई, हामी झन्डै करिब करिब एक दशक पनि भइसक्यो होला त्यो एउटा ठुलै अध्ययन हामीले गरेका थियौँ र सुर्खेतमा त्यो चाहिँ 5वटा विकास क्षेत्रमा गएर यो सेयर गर्ने भनेर हाम्रो योजना थियो। त्यो अन्तर्गत सुर्खेतमा गएर एउटा प्रोग्राम गऱ्यौँ र त्यहाँ हामी जति पनि पेन्टको टेस्ट गऱ्यौँ सबैको रिजल्ट चाहिँ प्रस्तुत गऱ्यौँ र त्यहाँ चाहिँ त्यहाँको पत्रकारहरू पनि त्यो वर्कसपमा सहभागिता थियो र एउटा पत्रिकाले कुनै अमुक पेन्टको नाउँसहित टाइटल बनाएर छाप्यो म्यासेज र त्यहाँ मैले सबै पेन्टको रिजल्टहरू प्रस्तुत गरेँ। तर मलाई लाग्छ त्यो अमुक पेन्ट त्यो एरियामा बढी बिक्री हुने रहेछ, त्यसको चाहिँ पेन्टको नाउँसहित छापेपछि हामी त प्रोग्राम गरेर काठमाडौँ फर्किसकेका थियौँ। तर उहाँको फोन चाहिँ आयो मलाई र कुरा गर्दै जाँदा उसले नाउँै किटेर के भन्यो भने तपाईँ फलानु पेन्टको किन भन्नु भएन, मेरो पेन्टको किन भनिदिनु भयो? त्यो प्रश्न थियो पहिलो। मैले भने मैले त्यहाँ जति पनि 50वटा पेन्टको अध्ययन गरेको थिएँ सबैको नाउँ भने सबैको नाउँसहितको प्रतिवेदन सबलाई उपलब्ध गराएँ र संजोगवश तपाईँको नाउँ उल्लेख भएर पत्रिकामा छाप्यो, सायद तपाईँ त्यो एरियामा धेरै पपुलर हुनुभएको।
पत्रिकामा छापियो।
अनि उहाँको प्रश्न यो त्यो राम्रो कि मेरो पेन्ट नराम्रो कसरी भयो, उसको पेन्टमा पनि छ लेड। मैले भने त्यसको पेन्टमा छ भनेपछि ऊ पनि राम्रो होइन र तपाईँकोमा छ भने तपाईँको पनि राम्रो होइन। सो मैले कुनै ABCD तपाईँको नाउँ किटेर भनेको होइन, मैले सबैको भनेको हो अथवा सबैको बारे भएको जानकारी प्रस्तुत गरेको। अनि त्यसपछि कन्भर्सेसन हुँदै गर्दाखेरि तपाईँलाई हेरौँला भनेर एउटा त्यस्तो आयो। यहाँ स्ट्यान्डर्ड बनाउने जति पनि हामीले सुरुवातका वर्षमा 2010 देखि 2014मा जुन हामीले लेड पेन्टका अध्ययन गऱ्यौँ, हरेकचोटि रिलिज गर्थ्यौँ र खास गरी पेन्ट म्यानुफ्याक्चरर एसोसिएसन उहाँहरूसँग धेरै टसल पनि पर्थ्यो। यो नाउँ किन राखिदिनु भयो, हाम्रोमा किन धेरै आयो, त्यस्तो किसिमको आउँथ्यो। अब हामीले सबैको टेस्ट गरेर जे आउँछ त्यही चाहिँ प्रस्तुत गर्थ्यौँ। सो त्यो टसल हुँदा हुँदै गर्दाखेरि इभन यतिसम्म अवस्था थियो कि म माथि मुद्दा हाल्ने पनि एकचोटि प्रयास चाहिँ भएको हो। तर संजोगवश हामी रिसर्च बेस जे पायो त्यही कुरा चाहिँ प्रतिवेदनमा हुन्थ्यो र त्यही कुरा बाहिर आउँथ्यो। त्यही कारणले होला म माथि चाहिँ मुद्दा हालेन। तर नेपाल सरकार जब नेपाल तोकिसक्यो मापदण्ड, नेपाल सरकारमाथि चाहिँ मुद्दा हाल्यो र त्यो मुद्दा चाहिँ सुप्रिम कोर्टमा हाल्यो र यो स्ट्यान्डर्ड चाहिँ खारेज गरी पाऊँ भनेर पेन्ट दुई तिनवटा पेन्ट इन्डस्ट्री र सबै पेन्ट इन्डस्ट्रीको छाता सङ्गठन नेपाल पेन्ट म्यानुफ्याक्चरर एसोसिएसनले मुद्दा हाल्यो। र त्यो चाहिँ जसरी 2014 डिसेम्बर 22मा स्ट्यान्डर्ड आयो र 6 महिना ग्रेस पिरियड थियो। सो जुन 20 तारिक 2015मा चाहिँ इफेक्टिभ हुन्थ्यो। जुन 20मा इफेक्टिभ हुने, जुन 17मा यो मुद्दा हाल्यो सुप्रिम कोर्टमा, किनभने 3 दिनपछि यो लागु हुँदैछ भनेर भने। अनि यो लागु भएपछि हाम्रो उद्योग धाराशायी हुन्छ भनेर मुद्दा हाल्यो। एवं प्रकारले हामी फेरि अर्को 3 वर्ष सर्वोच्च अदालतमा लडियो। फ्याक्ट फिगरहरू, साइन्टिफिक इन्फर्मेसनहरू, इभन लिगल टिमलाई फिडब्याक गरेर त्यो लड्यो र राम्रो नतिजा के भयो भने यसको चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड एकदमै स्वास्थ्य मैत्री छ, वातावरण मैत्री छ, त्यही भएर उनीहरूले हालेको मुद्दा खारेज गर्यो र फेरि पनि यो सो खाली हामीले पैरवी गरेर मापदण्डसम्म मात्रै ल्याएन, इभन त्यसलाई बचाउनलाई चाहिँ सुप्रिम कोर्टसम्म लड्यो र अहिले आएर एकदमै 2024 को जुन अध्ययन छ त्यसमा त क्लियरली कतिसम्म देखिएको छ भने नेपाली इन्डस्ट्रीहरू पनि लेडमुक्त पेन्ट उत्पादन गर्न सक्षम चाहिँ भइसकेको छ।
भनेपछि जे होस्, तपाईँलाई अस्वस्थ तरिकाले धम्की त्यति धेरै आएन। त्यसो भए यो कानुनी रूपमा लड्छौँ भन्ने टाइपको चाहिँ भयो, भौतिक रूपमै कारवाही हुन्छ भन्ने किसिमको चाहिँ त अनि आएन।
त्यो फोनमा चाहिँ आयो। अब त्यो धेरै चाहिँ भनौँ न फिजिकल्ली हार्म हुने त्यति त एकदम त्यतिसम्मको एट्याक चाहिँ भएन, तर वर्ड एउटा वर्डले पनि एट्याक गर्नु भनेको फिजिकल, तपाईँको साइकोलोजिकल एट्याक त झन् more dangerous than physical attack sometimes.
ए more dangerous हो।
So त्यो भोगिसकेको अवस्था छ। र त्यो त लेडको केसमा त्यस्तै अवस्थाहरू मर्करी फ्री नेपाल बनाउने क्रममा पनि हामीले त्यस्ता कतिपय ह्युमिलिएसनहरू इभन सम्बन्धित सरकारी अफिसरबाटै पनि भोगेको अवस्था छ।
अब यो अझै कुरा गऱ्यो भनेदेखि त थुप्रै कुराहरू छन् होइन, अब कुरा गर्नुपर्ने कुराहरू अर्को पटक कुरा गरौँला।
छन्। हजुर हजुर, एकदमै एकदमै
अब आज अन्तिममा चाहिँ अब के भनिदिनु पर्यो भने हजुरले तपाईँले कि अबको वे फरवर्ड, अबका यो चुनौतीहरूलाई चाहिँ सामना गर्ने केही उपायहरू तपाईँसँग छ भने सुझावको रूपमा भनिदिनुहोस् न।
हजुर, एकदमै धन्यवाद पुनः।
हजुर।
र मैले 1 2 3 4 5 नम्बर गरेर यदि भन्नुपर्दाखेरि जसरी पेन्टयुक्त लेडको मात्रा घटिरहेको अवस्था चाहिँ छ र त्यसलाई निरन्तरता दिएर शून्यमा लानलाई सबभन्दा हामीले अहिले प्रयास के गरिरहेछौँ भने स्रोतमा नै लेडको स्रोत नै बन्द गर्ने। र स्रोत भनेको के हो भने लेडयुक्त पिगमेन्टहरू, लेडयुक्त ड्रायरहरू, जसरी लेड क्रोमेट आजको दिनमा पनि पेन्ट इन्डस्ट्रीहरू अथवा प्लास्टिक इन्डस्ट्रीहरूले यदि तथ्याङ्क विभागको, कस्टम भन्सार विभागको डाटा हेर्ने हो भने लेड क्रोमेट आजको दिनमा पनि नेपालमा इम्पोर्ट भइरहेछ।
त्यो स्रोत भनेको के हो ल?
र त्यसलाई हामीले यो नेपाल सरकार अलरेडी पक्षधर राष्ट्र भइसकेको रोटरडम कन्भेन्सन भन्छ, त्यसमा चाहिँ एनेक्स 3 अनुसूची 3 मा चाहिँ लेड क्रोमेटलाई लिस्टिङ गरिदिनलाई नेपाल सरकारसँग आग्रह गर्छु। र त्यो गरेपछि त्यसले चाहिँ आयात बन्द त गर्दैन लेड क्रोमेटको, तर एउटा के गरिदिन्छ भने कति लेड क्रोमेट नेपालमा आउँछ, के के को लागि आउँछ, कहाँ कहाँ प्रयोग हुन्छ र कसरी बाँकी कसरी व्यवस्थापन भइरहेछ भनेर ट्रान्सपेरेन्ट ट्रेड हुन्छ। र त्यो भइदिएको खण्डमा एटलिस्ट लेडको प्रयोगमा अथवा लेड बेस पिगमेन्टहरू यौगिकहरूको प्रयोगमा नियन्त्रण हुन्थ्यो र त्यो प्रयोग हुने पेन्ट मात्रै होइन, इभन अरू अरू प्रोडक्टहरूमा पनि लेडको नियन्त्रण चाहिँ हुन्थ्यो। सो त्यो एउटा मुहानै सफा गर्ने भनेर अभियान हामीले गरेका छौँ र त्यसको लागि सम्बन्धित पक्षहरू खास गरी सरकारको सहयोग एकदमै अहम छ। दोस्रो चाहिँ तपाईँले जुन अघि प्रश्न राख्नुभएको थियो, यसको अनुगमन गर्ने निकायहरू छ कि छैन। अब वातावरण विभाग, नापतोल तथा गुणस्तर विभाग, भन्सार विभाग, यो सबैमा टेस्टिङ गर्ने मेकानिजमहरू छ। उहाँहरूले पिरियोडिक रूपमा निरन्तर रूपले चाहिँ बजार अनुगमन र उद्योग अनुगमन गरेर त्यसमा देखिएको कैफियतहरू आम जनतासम्म पनि पुर्याइदिनु पर्यो, जसले गर्दा जनता सुसूचित भएर राम्रो प्रोडक्ट सेलेक्सन गर्न पाओस्, त्यसले त्यसबाट पनि बाँच्न चाहिँ सक्छु।
यसो
तेस्रो कुरा चाहिँ अहिलेसम्म भएका मापदण्ड ऐन कानुनको प्रभावकारी कार्यान्वयन। चौथो कुरा चाहिँ यसको बारेमा हामी छलफल गरिरहेको थियौँ, लेडको बारेमा अझै पनि जानकारी कमै छ। यसको बारेमा व्यापक आम जनतासम्म जनचेतना फैलाउने निरन्तर लागिराख्नु पर्यो। हामी हाम्रो तर्फ जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले विभिन्न दात्री निकायहरू जसरी विश्व स्वास्थ्य सङ्गठन भयो, आइपेन भयो, अहिले आएर हामी लेड एक्सपोजर एलिमिनेसन प्रोजेक्ट अन्तर्गत टुथपेस्टमा, सिन्दुरमा र काजलमा लेडको टेस्ट गरिरहेछौँ र आउँदो जनवरी महिनामा हामी त्यो प्रतिवेदन रिलिज गर्ने जमर्को गर्दैछौँ।
त्यो पनि
सो त्यस्ता प्रोडक्टहरूसँग सम्बन्धित सरकारी निकाय अहिले आएर इभन उपभोक्ता संरक्षण विभाग पनि छ।
त्यो
सो यी सबै विभागहरूले एक आपसमा समन्वय गरेर निरन्तर यस्ता बजार अनुगमन, उद्योग अनुगमन गरेर त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउनेतर्फ लाग्नु पर्यो। र स्वास्थ्य मन्त्रालयले जसरी जुन 65% बालबालिकाको रगतमा लेड भेटिसकेको अवस्थामा आजको दिनसम्म कुनै पनि सरकारी अस्पतालमा बालबालिकाको रगतमा अथवा कुनै कसैको रगतमा लेड नाप्ने संयन्त्र छैन र त्यो यथाशक्य चाँडो चाहिँ हुनु पर्यो।
लेडको।
यी 4-5वटा कुरा मैले यहाँ निवेदन गरेँ र यो सबै भइराख्दाखेरि पक्कै पनि लेडको स्तर नियन्त्रण हुनेछ र हामी र हाम्रा बालबालिकाहरू सुरक्षित हुने अवसर पाउनेछ। र तपाईँले भने जस्तै एकदमै ठुलो आर्थिक भार जुन परिरहेछ देशमाथि, स्वास्थ्यमाथि, त्यसमा धेरै राम्रो सुधार चाहिँ हुन सक्ने अपेक्षा राख्न सक्छ।